रासपा सभापति रवि लामिछाने र कंग्रेस महामन्त्री गगन थापाबीच संसदमै लामो समय दोहोरी चल्यो। रविले सहकारीबाट पैसा लिएका प्रमाण आफूसँग रहेको गगनले दावी गरिरहे। रवि पनि के कम, मैले सहकारीबाट पैसा लिएका प्रमाण देखाइदिनुस्, राजनीति छोड्छु भनिरहे। गगनले पनि यसलाई स्वीकार गरे। अहिले रवि हिरासतमा छन्। हिरासतमा रहेका रविलाई आज मात्रै थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले प्रहरीलाई अनुमति दिइसकेको छ। रवि हिरासतमा बसेको महिना दिन बढी भइसक्दा पनि गगनले आफूसँग रहेका प्रमाण अहिलेसम्म देखाउन सकेका छैनन्। दुवैले राजनीति छोड्ने सम्मका बाचा गरे पनि अहिलेसम्म यसको फैसला नै भइसकेको छैन। रविमाथि विभिन्न कोणबाट अनुसन्धान गरिए पनि दोषी भने करार भइसकेका छैनन्। तर पनि गगनले रविलाई सहकारी प्रकरणमा दोषी नै रहेको जिकिर गरिरहेका छन्। उता हिरासतमै रहेका रविले भने पक्राउ पर्नु अघि गगनले राजनीतिबाट सन्यास नलिनुपर्ने बताएका थिए। यद्यपि गगनको राजनीति जोगाइदिन सरकारले आफूलाई जेल लाने कोसिस गरिरहेको रविको आरोप थियो। रवि हिरासतमै रहेका बेला बजारमा मन्त्रीमण्डल हेरफेरको तयारी भइरहेको चर्चा समेत चलेको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मन्त्रीमण्डल हेरफेर गर्ने तयारी गरिरहेको चर्चा छ। मुख्यतः नेपाली कङ्ग्रेसले पार्टीको तर्फबाट सरकारमा नेतृत्व गरिरहेका मन्त्रीहरूलाई फिर्ता बोलाएर महामन्त्री गगन थापाकै नेतृत्वमा अर्को टोली सरकारमा पठाउने तयारी गरिरहेको चर्चा छ। यो विषय टुङ्गोमा पुग्न नसके पनि हाल प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच यही विषयमा घनीभूत छलफल भइरहेको दावी गरिन्छ। सम्भवतः प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि नै मन्त्रीमण्डल हेरफेर हुने चर्चा छ। के गगन सरकारमा जान्छन् त? पार्टीमा फरक धारणा राख्दै आएका गगनलाई यसअघि नै सरकारमा जान प्रस्ताव नआएको होइन, तर गगनले तत्काल सरकारमा जान आएको प्रस्ताव सिधै ठाडो रूपमा स्वीकार गरेका थिए। कङ्ग्रेस संसदीय दलको नेताकै लागि सभापति शेरबहादुर देउवालाई नै चुनौती दिएका गगनले आफू प्रधानमन्त्रीको तयारीमा रहेकाले मन्त्री बनेर सरकारमा नजाने त्यो बेला तर्क समेत गरेका थिए। तर अहिले पुनः गगनलाई कङ्ग्रेसकै नेतृत्व गरेर सरकारमा जान अफर आएको चर्चा छ। यसमा गगन पनि सकारात्मक छन्, किनकि पछिल्लो समय देउवा र गगनबीच राजनीतिक निकटता पनि बढेको छ। साथै मुलुकमा ठुलै समस्याको रूपमा खडा भएको सहकारी ठगी प्रकरणमा पनि कडाइका साथ अनुसन्धान गरिनुपर्नेमा गगनले जोड दिइरहेका छन्। हाल भइरहेको चर्चा अनुसार गगन उपप्रधान सहित गृहको नेतृत्व लिएर सरकारमा जानेछन्। यो मर्यादा गगन स्वयं आफैका लागि पनि अनुकूल हुनेछ, किनभने यसअघि गगनले सरकारमा जान अस्वीकार गर्नुको कारणमा कम्तीमा रवि लामिछाने लिएको भन्दा कम मर्यादामा रहने गरी सरकारमा नजाने भन्ने पनि हो। तर अहिले रविले नै लिएको पदीय मर्यादा प्राप्त भए गगन सरकारमा जान तयार देखिन्छन्। यस्तोमा कङ्ग्रेसले गगनलाई नै उपप्रधान सहित गृहमन्त्री बनाएर रवि विरुद्ध मैदान उतार्ने तयारी समेत गरेको हो। यो अवस्थामा प्रधानमन्त्री ओलीलाई पनि काम गर्न सहज हुने सत्ता पक्षको आकलन छ। यदि गगन नै गृहमन्त्री भए सरकारमा आए गगन रवि बीचको गेम अनि मात्रै सुरु हुने राजनीतिक वृत्तमा टिप्पणी समेत हुन थालेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने करिब महिना दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई केही दिन अघि मात्रै रूपन्देही पुर्याएर बयान समेत लिएको थियो। त्यहाँ पनि रवि लामिछानेले आफूले सहकारीबाट पैसा लिएको सिधै अस्वीकार गरेका थिए। त्यसपछि रवि लामिछाने विरुद्ध केही अन्य जिल्लाहरूबाट पनि पक्राउ पूर्ति जारी भइसकेको छ, काठमाडौँ चितवनबाट पनि, र उनलाई अब काठमाडौँ ल्याउने तयारी भइरहेको छ। रवि लामिछाने आफूलाई सरकारले प्रतिशोध नै साधेको दावी गरिरहन्छन्। उनले रूपन्देहीमा सरकारी वकिलको कार्यालयबाट बयान दिएर बाहिर निस्किने क्रममा बारदलीबाट हात ठाडो पार्दै बाघलाई थुन्दैमा स्याल नहुने टिप्पणी गरेका थिए। त्यसले सामाजिक सञ्जाल तताएको थियो र विशेष गरेर रवि लामिछाने गगनको राजनीति जोगाइदिनकै लागि आफूलाई पक्राउ गरिएको बताइरहन्छन्। एकैछिन हामी रवि लामिछाने र कङ्ग्रेस महामन्त्री गगन थापाले संसदमै खेलेको दोहोरी भन्दा पनि उनको पृष्ठभूमि र यो विवाद कसरी सुरु भएको हो यसबारे अलि जानकारी गराउँ। राजनीतिमा आउनु अघि कङ्ग्रेस महामन्त्री गगन थापा र उपप्रधानमन्त्री भइसकेका रवि लामिछाने राजसभा सभापति समेत हुन्। उनी एकै पृष्ठभूमिका हुन्। सञ्चारकर्म इमेज एफएममा गुड मर्निङ काठमाडौँ नामको बिहानी कार्यक्रम रवि र गगन दुवैले चलाएका थिए। गगन छोटो समयमा मिडियामा रहे, तर रविले लामो यात्रा तय गरे। राजनीतिमा गगनले जति मेहनत गरे त्यस्तै मेहनत रविले मिडियामा स्थापित हुन गरेका थिए।
अहिले दुवैजना राजनीतिमा छन्, तर एक अर्काका कट्टु आलोचकका रूपमा कतिसम्म भने दुई भाइबीच राजनीति छोड्नेसम्मको चुनौती समेत लेनदेन भइसकेको छ। त्यो बेला रवि लामिछाने गृहको कुर्सीमा थिए। उमेरमा गगनभन्दा रवि एक वर्ष जेठा पनि हुन्। उनी 48 वर्षका भए भने गगन 47 वर्षका भए उनी हिँडिरहेका छन्। दुईजना बीचको चिनजान दुई दशकभन्दा बढी पुरानो हो। सञ्चारकर्म नै उनीहरूबीच सम्बन्धको पुल हो। एउटै संस्थामा रहेर एउटै कार्यक्रम चलाए पनि रवि र गगन सँगै वा एउटै समयमा काम गरेका भने होइनन्। रेडियो नेपालमा हप्ताको 2 दिन धार्मिक कार्यक्रम र 4 दिन पब गीत सम्बन्धी पब मिक्स कार्यक्रम चलाएका गगन 2055-56 सालतिर तत्कालीन केटिएच एफएममा गएका थिए। हालको इमेज एफएमसँग जोडिएका थिए। नेपाल टेलिभिजनमा हास्य कार्यक्रम यस्तै रहेछ यहाँको चलन चलाउने रवि करिब त्यही समय इमेजमा जोडिएका थिए। गुड मर्निङ काठमाडौँ नामको कार्यक्रम लामो समय चलाएका गगन इमेजमा समाचार वाचन पनि गर्थे। पछि उनले क्लासिक एफएममा समेत काम गरेका थिए। इमेजमै रविले पछि गुड मर्निङ काठमाडौँ र बेलुकी पख साँझ पख भन्ने कार्यक्रम चलाएका थिए गगनले। इमेजमा उनले झन्डै 1.5 वर्ष पार्ट टाइमरका रूपमा काम गरेका थिए। सञ्चारकर्मको अनुभवमा आफूभन्दा सिनियर भएकाले गगनले रविलाई दाई सम्बोधन गर्थे। उनीहरूबीच हाई हलोको सौहार्दपूर्ण सम्बन्ध थियो। आफ्नो क्षेत्रमा यी दुवैले करियरको सुरुवाती अवस्थामै नाम कमाइसकेका थिए। वैशाखमा 2080मा भएको उपचुनावअघि उनीहरूले व्यक्तिगत तवरमा उत्रिएर एकअर्काको आलोचना गरेको कहीँ कतै पनि सुनिएको थिएन। त्यसयता उनीहरूबीच धेरै घोचपेच, आरोप प्रत्यारोप र चुनौती आदान प्रदान भयो। कतिसम्म भने सहकारी ठगी मुद्दामा गृहमन्त्री समेत भइसकेका रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउने अडान कङ्ग्रेसले लिएको भए पनि रविले गगन लक्षित प्रतिक्रिया निरन्तर दिइरहे, प्रहार गरिरहे। गगनले पनि रविमाथि निरन्तर रूपमा प्रहार गरिरहे। उनीहरूको पृष्ठभूमि एउटै थियो त्यो बेला र अहिले चाहिँ पार्टी फरक फरक छ। रवि लामिछाने दुई पटक गृहमन्त्री भइसके। गगन भने रवि लामिछानेको जस्तै गृहमन्त्री बन्न चाहन्थे कङ्ग्रेस एमालेको गठबन्धनमा, तर त्यो सम्भव भएन। कङ्ग्रेसले गृहमन्त्री रमेश लेखकलाई बनाएको थियो। रमेश लेखक गृहमन्त्रीको कुर्सीमा बसेको झन्डै झन्डै 4 महिना बढी भइसकेको छ। यो अवस्थामा गृहमन्त्री लेखकबाट सोचे जस्तो जनताले चाहे जति प्रधानमन्त्री ओलीको नै चित्त बुझेको छैन गृहमन्त्री लेखकको काममा। अब उनी मन्त्रीमण्डल फेर्ने चर्चा छ, जसमा गृहको बागडोर गगनलाई दिने चर्चा समेत चलेको छ। के गगन साँच्चै गृहको कुर्सीमा पुग्लान् त? हुन त योभन्दा अगाडि पनि कङ्ग्रेस एमालेको गठबन्धनले चाहिँ गगनलाई मन्त्री बनाउने तयारी गरेको थियो, अफर पनि गरेको थियो, तर गगनले अस्वीकार गरेका थिए, जसको कारण रवि लामिछानेको जस्तै पदमा उनी पनि बस्न चाहन्थे भन्ने सार्वजनिक भएको थियो यस्तो विषय। तर गगनले भने अहिले आफू कुनै पनि मन्त्री सन्त्री त्यो नबन्ने बताएका थिए उनले पत्रकारहरूसँग कुराकानी गर्दै। त्यस पश्चात चाहिँ उनले अहिले पनि सरकार बाहिर भनौँ मन्त्री नै नबनेर मन्त्रीमण्डल बाहिर रहेर पनि उनले राजसभा सभापति रवि लामिछानेको आलोचना गरिरहेका छन् र उनी दोषी रहेको दावी गरिरहेका छन्। रवि लामिछानेले आफू पक्राउ पर्नु अघि नै कसैको राजनीति जोगाउनकै लागि आफू बलिको बोको बनेको टिप्पणी समेत गरेका थिए, जुन राजसभाका समर्थकहरूले त्यसलाई रवि लामिछानेकै समर्थन गर्दै गगनले अहिलेसम्म प्रमाण देखाउन नसकेको जस्ता टिप्पणीहरू पनि गरिरहन्छन्। हुन पनि गगनले आजभन्दा झन्डै झन्डै 2-3 महिना अघि संसदमै, झन्डै 6-7 महिना अघि संसदमै भनेका थिए रवि लामिछानेले सहकारीबाट पैसा लिएका प्रमाण मसँग छन्, देखाइदिउँ देखाइदिउँ भनेका थिए, जसको राजसभाका सांसदहरूले विरोध मात्रै गरेका थिएनन् कि प्रमाण पनि देखाउनु पर्ने भनेका थिए। राजसभाका सांसदहरू रविको रिहाईको माग गर्दै पोखरा हानिएका थिए, कास्की हानिएका थिए, रूपन्देही पनि गएका थिए, तर उनीहरूको आन्दोलनले पानी पनि भन्न पाएन। रवि लामिछाने छुटाउने उनीहरूको सपनामा कालो बादल मडारिएको थियो, जसको चाहिँ उनीहरूले सडकमा नै रविको रिहाईको माग गरेका थिए, जबकि सहकारी ठगी प्रकरणमा मुछेको एक व्यक्तिलाई राजसभा छुटाउनकै लागि सडकमा आएको भन्ने चाहिँ कङ्ग्रेस एमालेका नेताहरूले आपत्ति जनाएका थिए। धेरै ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका नेताहरू विरुद्ध चर्को नाराबाजी भयो, सरकार विरुद्ध पनि नाराबाजी भयो। चितवनमा त रवि लामिछानेका समर्थकहरूले प्रधानमन्त्रीमाथि उनको पुतला बनाएर नै मर्यो मर्यो जस्ता अराजक अराजक अभिव्यक्ति दिए, अराजकता मचाउन खोजे।
त्यस्तै पोखरामा पनि देखिएको थियो। त्यहाँ पनि राजसभाका नेता कार्यकर्ताहरूले निषेधित क्षेत्र नै तोडेका थिए, त्यसकारण पनि राजसभाका नेता कार्यकर्ताहरूको आलोचना भयो। अहिले भन्ने हो भने राजसभाको आन्दोलन तुहिसकिएको छ। अब लगभग लगभग रवि छुटाउनकै लागि भने राजसभा सडकमा नआउने भइसकेको छ, किनकि सडकमा आएर रासपाले चाहिँ रविलाई छुटाउने त्यो जुन सपना थियो राजसभाको त्यो पुरा हुन सकेन, हुने स्थिति पनि छैन। किनकि रवि लामिछानेमाथि विभिन्न कसुरमा चाहिँ अनुसन्धान भइरहेको छ। सङ्गठित अपराध भयो, सहकारी रकम अपचलन भयो, सम्पत्ति शुद्धिकरण भयो। अझ उनलाई झन्डै झन्डै आज मात्रै 20 दिन बढी थुनामा राखेर चाहिँ अनुसन्धान गर्न पाउनुपर्ने सरकारी पक्षले माग गरेको थियो कास्कीमा, तर उनलाई चाहिँ जिल्ला अदालत कास्कीले मात्र 15 दिनको म्याद थप गरिदिएको छ। अझ रवि लामिछाने 15 दिन हिरासतमा रहनेछन्। अहिले यता पार्टीको नेतृत्व सम्हालिरहेका उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्लेबीच पनि भित्रभित्रै काटाकाट मारामारको स्थिति सिर्जना भएका जस्ता टिप्पणीहरू पनि चलिरहेका छन्, चर्चा चलिरहेको छ। किनकि राजसभाको सभापति बन्नकै लागि राजसभाले यी दुई उपसभापति भिडिरहेको भन्ने चर्चा छ, कार्यवाहक सभापति। तर रवि लामिछानेले अहिले हिरासतबाट नै पार्टी हाँकिरहेको भनेर राजसभाका नेता कार्यकर्ताहरूले बाहिर भनिरहेका छन्। अहिले रवि लामिछाने हिरासत भए पनि उनी पार्टीप्रति पनि उत्तिकै चासो चिन्ता राख्ने गर्छन्। उनले आजभन्दा 2 दिन अगाडि मात्रै सांसद विराज भक्त श्रेष्ठलाई सँग चाहिँ हिरासतमै कुरा गरेका थिए। सांसद श्रेष्ठ उनलाई भेट्न कास्की प्रहरीको हिरासतमा पुगेका थिए। त्यहाँ उनले सांसद श्रेष्ठलाई भनेका थिए पार्टीको चाहिँ नीति नियममाथि तलमाथि हुन दिनु भएन भनेर चाहिँ पार्टीप्रति चासो चिन्ता व्यक्त गरेको उनले बताएका थिए।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।